फाइनल्ली साथीहरू, आज रवि लामिछानेको अड्डा सार गरिएको छ। रवि लामिछानेलाई भैरवा कारागारबाट ललितपुरको नक्खु कारागार स्थानान्तरण गरिएको हो भने आजै दिउँसो 3 बजे भैरवाबाट उनलाई प्लेन चढाएर काठमाडौँ लग्ने र त्यहाँबाट ललितपुरको नक्खु कारागार लग्ने तयारी गरिएको छ। सम्भवतः यो भिडियो पोस्ट हुँदै गर्दा रवि लामिछाने नक्खु कारागार पुगिसकेका हुनेछन्। सामाजिक सञ्जालमा अन्य भिडियोहरू समेत आइसकेका हुनेछन्। अदालतले अड्डासार गरिदिनु, स्थानान्तरण गरिदिनु, कारागार परिवर्तन गरिदिनु भनेको 40-45 दिनसम्म के कारणले अल्झ्याएर राखिएको थियो र अहिले के कारणले उनलाई स्थानान्तरण गरियो भन्नेतर्फ एकपल्ट बुझ्न जरुरी छ। सर्वप्रथम पहिले उनको अड्डासार किन गरिएन, अदालतको आदेशलाई किन अवहेलना गरियो, यत्तिका दिनसम्म किन अल्झाएर राखियो? यहाँ काङ्ग्रेस र एमालेको स्वार्थ देखिन्थ्यो। विशेष गरी गृहमन्त्री रमेश लेखककै कारणले उनको अड्डासार रोक भएको थियो, रोकिएको थियो। अहिले उनलाई यसरी एकाएक अड्डासार गर्नुको मुख्य कारण भनेको त्यो रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचन हो। त्यही उपनिर्वाचन हुने क्षेत्रमै रवि लामिछानेलाई राखेपछि सहानुभूति त्यहाँका जनताबाट पाउनेछन् र त्यो सहानुभूति भोटमा बदलिनेछ भनेर यिनीहरूले त्यो गरेका हुन्। न कि यिनीहरूले रवि लामिछानेलाई त्यहाँ भैरवामा अप्ठ्यारो भयो, असहज भयो र यता ललितपुरको नक्खु कारागारमा सहज हुन्छ, त्यता सारौँ भनेर सार्ने प्रयास गरेका हुन् र सारेका हुन्। हामीले बुझ्न जरुरी छ कि रूपन्देही क्षेत्र नम्बर 3 मा हुन गइरहेको उपनिर्वाचनकै कारणले अहिले त्यहाँ ललितपुरको नक्खु कारागारमा सारिएको हो। होइन भने यत्तिका दिनसम्म अदालतले दिएको आदेशको अवहेलना किन गरियो, किन सारिएन त अड्डा, किन सारिएन प्रश्न त यहाँ उठ्छ त। गृहमन्त्री रमेश लेखकले सांसदहरूले अदालतले दिएको आदेशको अवहेलना किन गर्नुभयो, तपाईँले किन अड्डा सार गर्नु भएन भनेर सोधेको प्रश्नको जवाब दिएका थिएनन्। तर उनले सिर्फ एउटा कुरा भनेका थिए, रवि लामिछानेको कारागार स्थानान्तरणको तयारी भइरहेको छ, उनको स्थानान्तरण हुन्छ, छिटै नै उनी काठमाडौँ लगायतका अन्य नजिकैका जिल्लाहरूमा आउनेछन्, हो यति भनेका थिए। भनेपछि आज त्यही रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनकै कारणले त्यसरी त्यहाँ सारिएको हो। नेपाली जनताले बुझ्न जरुरी छ। यसमा तपाईँको धारणा के छ? आज मात्रै स्थानान्तरण गरेर ललितपुरको नक्खु कारागार पुर्याइएको छ भनेपछि उनको स्थानान्तरण गर्नुको कारण यही नै थियो त? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। बालेन शाहले सुकुम्बासी बस्तीमा डोजर चलाएका छन्। मेयर पदमा निर्वाचित भएको लगत्तै उनले सुकुम्बासी बस्ती हटाउनको लागि धेरै पहल गरेका थिए। रवि लामिछानेसँग नेपाल प्रहरी समेत मागेका थिए, तर रवि लामिछानेले नेपाल प्रहरी उपलब्ध नबनाइदिएपछि उनी नगर प्रहरीकै बलमा समेत त्यो सुकुम्बासी बस्ती हटाउँछु भन्दै अगाडि बढे। तर त्यति बेला नगर प्रहरीहरू सुकुम्बासी बस्तीमा रहेका मान्छेहरूबाट कुटिए, खुलेआम ढुङ्गा मुढा भयो, त्यहाँ झडपको स्थिति सिर्जना भयो। त्यसयता सुकुम्बासी बस्ती हटाउनको लागि धेरै पहल कदमी नगरेका बालेन शाहले फेरि एकपल्ट सुकुम्बासी बस्ती हटाउने अपेक्षा गरेका छन् र ठुला ठुला बिल्डिङहरूमा समेत त्यहाँ डोजर लगाएको दृश्य तपाईँले देखिरहनु भएको छ। महानगर प्रहरी बलका प्रमुख राजुनाथ पाण्डे भन्नुहुन्छ, मेयर बालेन शाहकै आदेशमा हामीले यो गरेका हौँ। अहिले हामीले भत्काएका संरचनाहरू लाल पूर्जा भएका जग्गामा छन्, जुन सुकुम्बासी व्यक्तिहरूले बनाएका हुन्। जग्गा धनीलाई समेत सोध्दै नसोधी यति ठुला ठुला संरचना बनाइसकेपछि जग्गा धनीको पहलमा र नगर प्रमुखको पहलमा हामीले यी संरचनाहरू भत्काउन बाध्य भएका हौँ। यो सुनौ।
गर्ने प्रहरी पऱ्यौँ, नीतिगत रूपमा चाहिँ निर्णय माथिबाट जे भएर आदेश अहिलेसम्म आजको आदेश त्यही हो, भोलि अर्को आदेश छ, त्यसमा तयार छ।
आदेश केही आएको छ कि छैन? पहिलो पटक सुकुम्बासी बस्तीमा जुन तरिकाले यो तपाईँहरूले भत्काउनु भयो, यसलाई त काठमाडौँ महानगरपालिकाले ठुलो सफलता माने होला, किनकि तपाईँहरूले वर्षौंदेखि गरेको प्रयत्न बल्ल सफल भयो।
तपाईँले होइन, हामीले मानेको छैन, सुकुम्बासी नै होइन, व्यक्तिको जग्गा कब्जा गरेको, लालपूर्जा भएको जग्गा कब्जा गरेको, अर्काको सम्पत्ति कब्जा गरेको समस्या।
त्यस्तै राप्रपाका बागमती प्रदेश सभा सदस्य सुशील केसीले समेत बालेन शाहले गरेको यो काममा हामी समर्थन छौँ। जग्गा धनीहरूलाई सोध्दै नसोधी लाल पूर्जा भएको जग्गामा सुकुम्बासीहरूले यसरी 20-25 लाखका ठुला ठुला घरहरू टहराहरू बनाएका कारणले हामीले यो हटाउन बाध्य भएका हौँ। यो सुनौ।
अर्काको जग्गामा टहरो बनाएर सोध्दै नसोधिकन, जानकारी नदिकन टहरो बनाएर भट्टी पसल खोलेर होटेल चलाउने यार, देशमा कानुन छैन, मान्नु पर्दैन, हामीलाई मात्र हो। काठमाडौँमा एकजना जग्गा किन्नु पर्यो भने तपाईँले जिन्दगीभर दुःख गर्नुपर्छ, जीवनभर। उहाँहरू त देखिरहनु भएको छ त, पुरा घेरेर आमामामामा।
अब अन्तिममा यो सुकुम्बासी बस्तीमा यो घर जुन भत्काइँदैछ, एक फ्ल्याटभन्दा धेरै ठुलो घर हो। यो घर भत्काइँदै गर्दा र यो घर बनाउने सुकुम्बासी भनिने महिलाले भन्दैछिन्, यो घर बनाउनको लागि 20 लाख रुपैयाँ खर्च भएको छ। 20 लाख रुपैयाँ मलाई क्षतिपूर्ति दिलाइदिनुपर्छ। मैले कमाएर बनाएको सम्पत्ति अहिले यसरी भत्काउन पाइन्छ के? उहाँ महिलाले भने जस्तै सुकुम्बासीले अर्को कुनै व्यक्तिको जग्गामा गएर घर टहरा बनाइदिन्छ अनि त्यो घर टहरा भत्काइँदै गर्दा क्षतिपूर्ति दिलाउनु पर्छ त? यो माग जायज हो त? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला।
अर्काको जग्गामा टहरो बनाएर सोध्दै नसोधिकन, जानकारी नदिकन टहरो बनाएर भट्टी पसल खोलेर होटेल चलाउने यार। देशमा कानुन छैन, मान्नु पर्दैन, हामीलाई मात्र हो। काठमाडौँमा एकजना जग्गा किन्नु पर्यो भने तपाईँले जिन्दगीभर दुःख गर्नुपर्छ, जीवनभर। उहाँहरू त देखिरहनु भएको छ त, पुरा घेरेर आमामामामा।
साथी हो, यो भिडियो हेरौँ त पहिले।
सबै कुरो मेरो लकेट हिजो चुटेर मैले फ्रिजको माथि राखेको थिएँ, त्यो कहाँ छ? मेरो 5 लाख रुपियाँ पैसा दराजमा छ, त्यो छैन भने के गर्ने हो?
लकेट थियो।
राम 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 राम, यिनी सुकुम्बासी हुन् त। अब सुकुम्बासी भनेर हामीले पत्याउनु पर्ने त मेरो सिक्रीको त्यहाँ फ्रिजको माथि राखिएको छ, त्यो कता छ? मेरो दराजभित्र 5 लाख रुपैयाँ छ, हो त्यो कता छ? यदि त्यो भेटिएन भने हेर्नुहोस् त, सुकुम्बासी अरे सुकुम्बासी। यिनीहरू सुकुम्बासी होइनन् साथीहरू, यिनीहरू त हुकुमबासी हुन्। काठमाडौँको मुटुमा एउटा सरकारी जग्गा कब्जा गरेर, अझ यो सरकारी त के भन्नु, लाल पूर्जा भएको जग्गा कब्जा गरेर बसेका हुन् यिनीहरू। हो, यस्तै प्रकारका व्यक्तिहरू काठमाडौँको मुटुमा सरकारी जग्गा कब्जा गरेर बस्ने अनि सरकारबाट केही गरी जग्गाको लाल पूर्जा हत्याउन सकिहालिन्छ कि भनेर मुख ताकेर बसेका व्यक्तिहरू हुन्। अनि यिनीहरूलाई के हामीले सुकुम्बासी भनेर हेर्नुपर्ने, अझ यी सुकुम्बासीहरूलाई केही नगर भन्नुपर्ने हो त? केही अभियन्ताहरूले त होइन, सुकुम्बासी भनेका पनि मान्छे हुन्, नेपाली नागरिक हुन्। नेपाली नागरिकलाई यसरी अभद्र व्यवहार गर्दै उनीहरूको घरहरू भत्काउन जायज छैन भनेको पनि देखेँ मैले। यो भिडियो हेरेपछि उनीहरूले पनि त्यस्ता खालका स्ट्याटसहरू डिलिट गर्न तम्सिए होलान् सायद। सुकुम्बासीको नाममा हुकुमबासीको रचगच चलिरहेको छ। हो, सुकुम्बासीहरूले लाल पूर्जा पाउनुपर्छ, जग्गा पाउनुपर्छ, सरकारले जग्गा उपलब्ध गराउनुपर्छ, तर असली सुकुम्बासी हो कि होइन भनेर यकिन गरेर मात्रै सुकुम्बासीको नाममा यस्ता हुकुमबासीहरूलाई जग्गा भने वितरण गर्नु हुँदैन। म त भन्छु बालेन शाहले त्यो काठमाडौँ महानगरपालिकामा जति सुकुम्बासी छन् ती सबै बस्ती भत्काउनुपर्छ। त्यसपछि मात्रै थाहा हुन्छ कि को सुकुम्बासी हो र को हुकुमबासी हो भनेर। यस्ता पैसा भएका व्यक्तिहरू रेस्टुरेन्ट अन्य लगायतका ठुल्ठुला होटलहरूमा गएर बस्छन्, आफैले अन्य ठाउँमा आफ्नो गाउँमा गएर घरहरू निर्माण गर्छन्। जो असली सुकुम्बासी हो त्यस्ता खालका व्यक्तिहरू सडक पेटीमा मन्दिरहरूमा गएर बस्न थाल्छन्। त्यसपछि मात्रै को सुकुम्बासी हो र को हुकुमबासी हो भनेर थाहा हुन्छ। अनि मात्रै सरकारले जग्गाको लाल पूर्जा दिनुपर्छ र दिलाउनु पर्छ। त्यसैले म फेरि पनि भन्छु, यस्ता हुकुमबासीहरूले कब्जा गरेका जग्गा खाली गर्न जरुरी छ। काठमाडौँ महानगरपालिकाका बालेन शाहले यो कार्य अगाडि बढाएका छन्। बालेन शाहलाई शुभकामना दिन चाहन्छु। तपाईँले सुकुम्बासी बस्तीमा सबै हटाइदिए पनि केही फरक पर्दैन। यसमा तपाईँको धारणा के छ? अनि यो भिडियो हेर्दै गर्दा तपाईँलाई के भन्न मन लाग्यो? मलाई चाहिँ के भन्न मन लाग्यो भने केही नभएको असली सुकुम्बासी भुक्का राम टार त मै पो रहेछु त। सुकुम्बासीले पो हेर त 5 लाख रुपैयाँ दराजभित्र छ, अनि त्यो 2.5-3 तोलाको सिक्री लगेज के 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 छ अरे त्यो माथि फ्रिजको उफ्र, होइन त्यो कहाँ गयो? त्यत्रो सम्पत्ति मेरो छ, मैले 20-25 लाख रुपैयाँ खर्च गरेर बनाएको घर हो, अहिले यसरी भत्काइदिन मिल्छ? गजब छैन त? सुकुम्बासी अरे, सुकुम्बासीको नाममा हुकुमबासीहरूलाई मेरो भन्नु केही छैन। यसमा तपाईँको धारणा के छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। एमालेका प्रमुख सचेतक महेश बर्तौलाले रासोपा र राबरबालाई लक्षित गर्दै भन्नुहुन्छ, संसद भवनभित्र सांसद आउने अनि हाजिर गरेर टाप कस्ने प्रवृत्ति बढ्दै गइरहेको छ। यो व्यथिति हो, यो व्यथिति हो। यदि यस्तो गर्ने हो भने संसदमा त्यो संसदको सदस्य बन्न किन आउनु पर्यो? छ त सडक भनेर भन्नुहुन्छ। उहाँले पहिले भनेको कुरा याद गर्नुभयो अलिकति। यो व्यथिति हो। संसद भवनबाट सांसदहरू बाहिरिनु व्यथिति हो भने अनि मन्त्रीहरूले घुस खानु, काण्डहरू घटाउनु के व्यथिति होइन? त्यसलाई व्यथिति भन्दैन। अनि त्यही व्यथितिको विरुद्धमा बोल्दाखेरि सरकारलाई कारबाही गर्नु पर्यो भन्दाखेरि सरकारले टेर पुच्छर नलगाएपछि एउटा कानले सुन्ने र अर्को कानले उडाउने गरेपछि त्यसैको विरोध स्वरूप संसद भवनबाट सांसदहरूले बहिष्कार गरेर बाहिर हिँडेपछि अहिले यस्तो भन्न पाइन्छ त? अनि यो भनाइ त तपाईँहरूकै सांसदमा पनि लागू हुँदैन र भनेको। पहिले पहिले त तपाईँले 57 दिनसम्म, 177-78 दिनसम्म तपाईँहरूले पनि यस्तै बहिष्कार गर्नुभएको होइन, संसद भवनभित्र आन्दोलन गर्नुभएको होइन। त्यो इतिहास नेपाली जनताले भुलेका छैनन्, बिर्सिनेवाला पनि छैनन्। र अहिले नै हेर्ने हो भने पनि नेपाली काङ्ग्रेसका, नेकपा एमालेका सांसदहरू जुन सत्ता पक्षमा बसिरहेका हुन्छन् तिनीहरू अन्तिम चरणमा आइपुग्ने बेला कतिजना सदस्यहरू हुन्छन् त्यहाँ बाँकी, तपाईँले याद गर्नुभएको छ? गर्नुभएको छैन भने संसद त्यो बैठकको लाइभ हेर्नुहोला गएर, अन्त्य अन्त्यतर्फ गएर हेर्नुभयो भने मजाले तपाईँले खुल्ला आँखाले छरपष्ट देख्न सक्नुहुन्छ। त्यसैले अरूलाई एउटा औँला तेर्साउँदै गर्दा आफूतिर तीनवटा औँला तेर्सेका हुन्छन् भन्ने कुरा पनि नभुल्नुहोला। अनि तपाईँले भनेको जस्तै यो व्यथिति हो, हो व्यथिति नै हो। संसद भवनभित्र कानुन बनाउन गएका, त्यहाँ समस्या उजागर गर्न गएका, समस्याहरूको समाधान गर्न गएका सांसदहरूले जसरी सरकारलाई दबाब दिनुपर्ने थियो त्यो दबाब नदिएर संसदबाट बाहिरिनु गलत कुरा हो। तर तपाईँहरूकै पार्टीबाट सभामुख बनेका देवराज घिमिरेले पक्ष विपक्षमा बोल्ने सांसदहरूलाई कसैलाई समय धेरै उपलब्ध गराइदिने, कसैलाई र भनेको भन्दा एक सेकेन्ड पनि धेरै उपलब्ध नगराउने यो प्रवृत्ति पनि व्यथिति त हो। त्यसको विरुद्धमा तपाईँहरू कहिले बोलेको सुनिएन। ल सभामुखको विषयमा त तपाईँ बोल्नु भएन रे, ल ठिकै छ। अनि मन्त्रीहरूले घुस खाएका घुसका अडियो काण्डहरू सार्वजनिक भएनन्, त्यसको विषयमा बोल्नु पर्दैन। भिजिट भिसामा जिउँदै नेपाली नागरिकलाई बेचिएको छ, हो ती बेचिएका नेपाली नागरिकको पक्षबाट तपाईँहरू बोल्नु पर्दैन। तपाईँहरू त सरकार होइन क्यारे, सत्ता पक्ष मात्रै हो। सरकार भनेको त केपी ओलीको त्यो 25 सदस्यीय मन्त्रीमण्डल छ, हो त्यति मन्त्रीमण्डल हो सरकार भनेको। त्यसलाई तपाईँहरूले दबाब सिर्जना गर्न सक्नुपर्छ। सक्नुभयो त तपाईँले? गर्नुभयो त? पक्कै पनि गर्नु भएन। त्यसैले तपाईँहरूले व्यथिति विसङ्गतिहरूलाई संरक्षण गरेर राख्ने, लुकाएर राख्ने, केही गरी बाहिर आइहालेछ भने पनि त्यसलाई उल्टै राजनीतिक पावर पहुँचका कारणले संरक्षण गरेर राख्ने प्रवृत्ति बढाउँदै जाने। अनि त्यही प्रवृत्तिको विरुद्धमा यस्तो भएन, यसलाई चाहिँ निमिट्यान्न पार्नुपर्छ, यसलाई कारवाही गर्नुपर्छ भनेर संसद भवनभित्र आवाज उठाउँदै गर्दा तपाईँहरूले त्यहाँ टेर पुच्छर नलगाउने। अनि टेर पुच्छर नलगाएपछि अब जनतालाई त सन्देश दिनु पर्यो। कसरी सन्देश दिने भन्दै गर्दा संसद बहिष्कार गर्ने। संसद बहिष्कार गरेर बाहिर निस्क्यो, बाहिर आएर फेरि मिडियासँग भनेको छ यो व्यथिति हो, भित्र आएर हाजिर किन गरेको, गएर सडकतिर आन्दोलन गरे हुँदैन, सडकतिरै बोले हुँदैन, बाहिर आएर बोल्न मन छ, संसद भवनभित्र बोल्न मन छैन भने तपाईँहरूलाई त्यो संसदको सदस्य हुन पनि जरुरी छैन, संसदको सदस्यबाट बाहिरिएर गए हुन्छ। के त्यो पद तपाईँहरूको बाउको वीरताले दिएको हो? नेपाली जनताले दिएको हो, मत हालेर दिएको हो, तपाईँहरूका उम्मेद्वारलाई हराएर दिएको हो। यसमा फेरि राप्रपा र रासोपाको पक्षमा बोलिएको जस्तो देखिएला, तर यथार्थ कुरा यही हो कि तपाईँले प्रत्यक्ष रूपमा चुनाव जित्नु भएको छ भने तपाईँको त्यो कार्यकाल नसकिँदासम्म तपाईँले कुनै गलत काम नगर्दाखेरि, भ्रष्टाचार व्यथिति विसङ्गति नगरेर निष्पक्ष रूपमा त्यो ठाउँमा बस्नुहुन्छ, त्यो पदमा बस्नुहुन्छ, जनताको समस्या उजागर गर्नुहुन्छ भने तपाईँको त्यो पद कुनैको कसैको बाउको वीरताले समेत धरापमा पार्न सक्दैन, तपाईँलाई हटाउन सक्दैन। त्यसैले भनेको यसमा तपाईँको धारणा के छ? महेश बर्तौलाले त्यो संसदको सदस्य बनेर किन बस्नु पर्यो, गए हुन्छ सडकतिर भनेर भन्नुभएको छ। यो कुरा के सही छ त? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। राम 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 राम, हेर त, एउटा अभियुक्त एउटा जेलबाट अर्को जेलमा बस्नको लागि गइरहेको छ, त्यति गर्दा गर्दै पनि जनमानस यसरी उर्लिएको छ बा उसको पछाडि लागेको छ। किन लागेको छ, के कारणले लागेको छ बुझ्न सकिएन। रवि लामिछाने एउटा जेलबाट अर्को जेलमा बस्नको लागि गएको हो, न कि ऊ छुटेको हो। छुटेको भइदिए पनि ल उसलाई स्वागत गर्नको लागि उसका शुभचिन्तकहरू शुभेच्छकहरू त्यसरी भेला भए, त्यहाँ नाराबाजी गरे भनेर भन्न पनि सुहाउँथ्यो। हेर्नुहोस् त, एउटा अभियुक्त भैरवा कारागारबाट नक्खु कारागारमा बस्नको लागि अड्डा सार सहित प्रहरीको घेराभित्र रहेर कारागारबाट अर्को कारागारमा गएको छ, अर्को जेल स्थानान्तरण भएको छ। जब एउटा जेल स्थानान्तरण हुँदा पनि यति धेरै भिड उर्लिएको छ। यो भिड उर्लिनुको कारण चाहिँ के होला साथीहरू, तपाईलाई के लाग्छ? अनि रवि लामिछानेलाई यही कारणले पनि यसरी मनोबल बढिरहेको छ। रवि लामिछानेले म केही न केही गरेर देखाउँछु, जनता मेरो साथमा छन् भनेर मनोबल बढाएको पनि देखिन्छ। अब मैले यहाँ रवि लामिछानेको विरोध गर्न भनेको पक्कै पनि खोजेको होइन, तर पनि एउटा अभियुक्त यसरी जेलमा जाँदै गर्दा जेलको बाहिर यसरी जनमानस उर्लिन्छ भने त्यो सामान्य होइन। पुराना दलहरूले यसमा ध्यान दिनुपर्छ कि सकिनुपर्छ कि सच्चिनुपर्छ, यी दुईवटामा एउटा त उनीहरूले बाटो रोज्नै पर्छ। त्यसैले रवि लामिछानेको पछाडि यसरी जनमानस उर्लिरहेको छ। 84मा हेर्दै जानु, यो रासोपा भन्ने पार्टीले केही न केही उथलपुथल गरेरै देखाउनेछ। त्यसैले पुराना दलहरू सजग हुन जरुरी छ। एउटा व्यक्तिलाई कारागारमा कोचेर उसको करियर ड्यामेज गराउँछौँ, उसको पपुलारिटी ड्यामेज गराउँछौँ भनेर कसैले सोचेको छ भने त्यो दिवा सपना जस्तै भएको छ। हेर्नुहोस्, रासोपाका सभापति रवि लामिछानेलाई भैरवा कारागारबाट ललितपुरको नक्खु कारागारमा स्थानान्तरण गर्दै गर्दा उर्लिएको यो जनमानस, यो जनमानसले के 84को सङ्केत गर्छ त? यी पुराना दलहरूको अब ढ्याङ्ग्रो बज्न लागेको सङ्केत गर्छ त? यिनीहरू सकिने बाटोतर्फ आएको अन्तिम अन्तिम चरणमा रहेको प्रस्तुत गर्छ त? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। बालेन शाहले भैरवा कारागारमा रहेका रासोपा सभापति रवि लामिछानेलाई भेट्ने चर्चा सामाजिक सञ्जालमा चुलिएको छ। यो चर्चा यदि सत्य हो भने यसरी भेटवार्ता मात्रै गरेर हुँदैन। तपाईलाई जसरी मेयर पदमा निर्वाचित गराउनको लागि, विजय हात पार्नको लागि रवि लामिछानेले मिडियामा हुँदै गर्दा, एउटा निष्पक्ष पत्रकार हुँदै गर्दा एउटा व्यक्तिको पक्षबाट भोट जसरी मागेका थिए त्यसको गुण तिर्नको लागि भए पनि अहिले उनी कारागारमा रहेको बेला, सरकारले अन्याय गरिरहेको बेलामा तपाईँ गएर त्यहाँ सहानुभूति दिन मात्रै सक्नुभयो भने पनि रविको मनोबल आज बढेर जानेछ, उनी त्यो कारागारमा बस्ने क्षमता बढेर जानेछ। त्यसैले तपाईँले यो गर्न जरुरी पनि छ। तर त्यो कारागारमा भेट्न गइसकेपछि निष्पक्ष रूपमा हामी एक भएर कसरी अगाडि बढ्ने भनेर छलफल गर्नुपर्छ। अहिले रूपन्देही क्षेत्र नम्बर 3 मा निर्वाचन हुँदैछ। त्यो निर्वाचनमा तपाईँले पनि उम्मेदवार उठाउँदै हुनुहुन्छ र रवि लामिछानेले पनि उम्मेदवार उठाउँदैछन् उनको पार्टीबाट। भनेपछि अब तपाईँहरू दुवैजनाले त्यहाँ उम्मेदवार उठाइदिनु भयो भने नेपाली जनताले भोट चाहिँ कसलाई हाल्ने त? तपाईँको उम्मेदवारलाई हाल्ने कि रवि लामिछानेको उम्मेदवारलाई हाल्ने? नेपाली जनताले चाहिरहेका छन् तपाईँहरू नयाँ भनिएका व्यक्तिहरू एकट्ठा हुनुपर्छ। अर्थात् रासोपामै आए तापनि त्यहाँ एकट्ठा भएर मजाले मिलेर बस्न सक्नुपर्छ। त्यसपछि नेपाली जनताले तपाईँहरूलाई राम्रोसँग हेर्नेछन्, मतदान गर्नेछन्। हो, यो सोचिरहेका छन् नेपाली जनताले। तर तपाईँहरूले एक अर्कामा यसरी भिड्न थाल्नुभयो भने नेपाली जनताले फिट्टिकै राम्रो मान्दैनन् र यो राम्रो सन्देश पनि होइन। तपाईँहरू यसरी एक आपसमा आफै लड्न थाल्नुभयो भने त्यही एमाले, माओवादी, काङ्ग्रेस लगायतका अन्य दलहरूले, पुराना भनिएका दलहरूले मौका पाउनेछन्। रूपन्देही क्षेत्र नम्बर 3 मा निर्वाचन हुँदैछ। त्यो निर्वाचनमा पनि हुने भनेको यही हो। यदि तपाईँले साँच्चीकै त्यहाँ उम्मेदवार दर्ता गराउनु भयो भने। त्यसैले तपाईँहरू नयाँ शक्तिहरू एकजुट भएर अगाडि बढ्न जरुरी छ। अहिले रवि लामिछाने कारागारमा छन्। कारागारमा भेट्नको लागि बालेन शाह जाने भन्ने हल्ला चुलिएको छ। बालेन शाहलाई सन्देश यही छ, बालेनले यो काम चाहिँ गर्न जरुरी छ। नेपाली जनताले चाहेको पनि यही हो, हो कि होइन त? ल तपाईँको विचार के छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। बालेन शाह र रवि लामिछाने, हर्क साम्पाङ, गोपी हमाल लगायतका अन्य नयाँ युवा पुस्ताहरू एकजुट भएको हेर्न चाहनुहुन्छ? के छ विचार? कमेन्ट गर्नुहोला।